पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेरो चिठी। पूर्व महाराज, तपाई र मेरो निवास नजिकै छ, तर भेट हुँदैन। म कहिलेकाहीँ घरको छतबाट तपाईलाई देख्छु र के छ हालखबर भनेर सोध्नु पर्ला भनेर छतमा उक्लिन्छु पनि। तपाईले मलाई टिभीमा देखेर चिन्नु भएकै छ होला भन्ने भ्रममा पनि छु। मैले त 2007 सालदेखिको इतिहासमा तपाईलाई चिनेकै छु। मात्र तपाईले गद्दी छाडेको दिन तपाईको गद्दीमा बसेर सेल्फी खिच्ने पत्रकारको भिडमा म थिइनँ। मलाई तपाईको साँच्चै माया लाग्छ। तपाईलाई 4 वर्षमा राजा बनाइयो, तपाईलाई थाहा नै थिएन किन बनाइयो किन हटाइयो। तपाईलाई पञ्चायतकाल चलेको बेला खासै कसैले पुछेनन्, पुछ्न पनि परेन। तपाई चुरोट चिया लगायतको व्यापारमा लाग्नुभयो, कतिले मूर्ति पनि मिसाएर विदेशतिर व्यापार गर्ने हो थो भन्ने पनि भन्ने गरेका छन्। जब तपाईका दाजुको वंशनाश भयो तपाई चर्चामा फेरि आउनुभयो। कतिपयले दाइमारा भनेर चर्चा गरे, कतिले राजा। तपाईले देश चलाउने मौका पाउँदा मन चौधरीको जस्तो व्यापारी अनि इच्छा बाबु महेन्द्रको जस्तो महत्त्वकांक्षी भएर चिप्लिनुभयो, सायद मलाई त्यस्तै लाग्छ। कम्तीमा दाजुको 4 आना जमिन आफ्नो नाममा ल्याउने लोभ नगरी देश नै मेरो सम्पत्ति अनि देशवासी नै मेरा सन्तान भनेको भए तत्कालीन सात दल बदनामका ग्राहक बन्दैन्थ्यो होला सायद। अनि माओवादी श्रीलङ्काका तामिल, तर उदण्ड भनिएका पुत्र पारसको मोह धूर्त राष्ट्रका लागि दुर्योधन जस्तो भयो। तर सलाम छ पूर्व राजा तपाईलाई। 2040 को अथवा 240 को सलाम छ पूर्व राजा तपाईलाई। 240 वर्षको विरासत छोड्दा पनि तपाई हाँस्दै जानुभयो। तपाईलाई यति भन्दा फुट्दा तपाईले फुटाइदिएको र जुट्दा आफै भन्ने पूर्व मण्डलहरूलाई म पञ्च र राजावादी लाग्ला अनि क्रान्तिकारीहरूको नाममा जनता रुगाउन पल्केकालाई म प्रतिगमनकारी लाग्ला। म कम्तीमा पनि तपाईको निरङ्कुश चरित्रको विरुद्ध सडकमा निस्केको सचेत नागरिकको भरममा भने नपर्नुहोला। पछिल्ला दिनमा तपाई मन्दिर डुल्दा र डिस्कोमा टोपी लगाएर राष्ट्रवादी बन्दा मलाई तपाईमाथि धिक्कार लागेको थियो। नेपाली आमाले नेता र राजा जन्माउने कोख एउटै रहेछ भन्ने पनि लागेको थियो। धेरै हिजोका हात्ती छाप आजका बेन्टले नेता र तपाई जस्तै उस्तै उस्तै हो जस्तो लागेको थियो। मलाई त नेताहरू जस्तै तपाई पनि कोभिड-19 भएर या आशंकामा आइसोलेसनमा बसेकाले अनुहार देख्न नपाएको होला जस्तो पनि लागेको थियो। तर पूर्व राजा बीपी प्रजातन्त्रका थाती थिए भन्छन्, मलाई थाहा छैन। उनलाई इन्दिरा गान्धीले घोक्राउने भएपछि राजासँग घाँटी जोडिएको छ भनेर 33 सालमा नेपाल आएका हुन्, तर उनले राजा कम्तीमा नि राष्ट्रलाई माया गर्छन् भनेका थिए। साँच्चीकै हो रहेछ, आज त्यस्तै महसुस भइरहेको छ। प्रिय पूर्व राजा, हिजै व्यापारीबाट राजा बन्दिएको भए हामीलाई त्यस्तो नेता धनी र जनता गरिब हुने गणतन्त्र चाहिएको नै थिएन। तपाईलाई एउटा राजाको ठाउँमा रजौटा चाहिएको नै थिएन। हामी यी दर्जनौलाई अर्बौं दिनु सट्टा तपाईलाई खुसी खुसी महिनाको 4 करोड दिन्थ्यौं। आज तपाईले कोरोनाले रोइरहेका गरिबलाई 2 करोड दिने भनेर फेरि नेताभन्दा माथि हुनुभएको छ। मलाई मैले भात खुवाएको आज भुजा खाने, हिजो चप्पलको तुना फेर्ने आज वतन नै फेर्ने, हिजो जनै नलगाउने आज हिराको हार लगाउने, हिजो हिँड्दा खुट्टा फुट्ने आज 84 व्यञ्जन नपचेर भुटी फुट्ने नेता भन्दा तपाई प्यारो लाग्न थाल्यो पूर्व राजा। उही तपाईको भलो चाहने राष्ट्रवादी बालाजु माछा पोखरी 2076 चैत 18 गते रोज 3 शुभम, वरिष्ठ पत्रकार राजेन्द्र बानिया। यो हामीले राजेन्द्र बानियाको वालबाट तपाईहरुको बीचमा प्रस्तुत गरेका हौं। उहाँले बेला बेलामा यस्ता अनौठा सामग्रीहरू प्रस्तुत गरिरहनु भएकै हुन्छ। मैले यसमा उहाँको हल्लाबोललाई पनि जोड्न चाहेको छु। अब हल्लाबोल, यो देशमा प्रधानमन्त्री पनि हुनुहुन्छ भने यत्रो आवाजले बोलाउँदा किन सुन्नुहुन्न? कि उहाँलाई पनि लबस्तराहरूले नक्कली औषधि खुवाएर भ्रममा पारिरहेका छन्? नत्र एकपछि अर्को मन्त्री सार्वजनिक कार्यक्रम र समाजमा जान कि अनुहार छोप्न पर्ने भइसक्यो, कि हाम्रो हेड सरले जे पढाउनु भयो उही उत्तर लेख्नु भयो पर्ने भइसक्यो, कि रोम जल्दा मेरो बाँसुरी बजाइरहने हो? आखिर के हो कुरा? पढ्ने जतिले अनिवार्य सेयर गर्नुहोला। हामी अब निर्लज्जहरूलाई लाज मान्ने बनाउन जुट्छौँ। मुलुक लुट्न पल्केकाहरूलाई कुरी कुरी भन्छौँ। व्यवस्थाको विकल्प होइन, लबस्तराको विकल्प खोज्छौँ। समाधान दिने आधिकारिक निकाय सम्माननीय प्रधानमन्त्रीलाई ठूलो आवाजमा बोलाउँ। हल्ला बोल प्रधानमन्त्रीज्यू, अब त सुनिदिनुहोस्। खबर मैले यी दुईटै कुरालाई समेटेर यहाँहरूको बीचमा प्रस्तुत गरेँ। एउटा पूर्व राजा ज्ञानेन्द्रको समर्पित पत्र र दोस्रो हल्ला बोल।
तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।